नमस्ते, म अधिवक्ता लक्ष्मी अधिकारी। धेरै साथीहरूले सोध्नु भएको थियो, फिराद पत्र अथवा दाबी, अदालतमा दाबी प्रस्तुत गर्दा कसरी दाबी प्रस्तुत गरिन्छ अथवा दाबी प्रस्तुत गर्ने देवानी अथवा लेनदेन कारोबार अथवा झैझगडा सम्बन्धी इस्युलाई कसरी अदालतमा लैजाने भन्ने विषयमा सोध्नु भएको थियो। नर्मली अदालतमा मुद्दा लैजाँदा के के गर्नुपर्छ भन्ने कुरा सोध्नु भएको भन्ने आशय बुझेको छु। मैले देवानी कार्यविधि संहिता अन्तर्गत रहेर देवानी मुद्दामा मुद्दा कसरी अदालतमा लैजान्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। तपाईँ सबैको लागि यो अत्यन्त महत्त्वपूर्ण विषय साबित हुनेछ। यो सबैले जान्नुपर्ने विषय हो। त्यसकारणले यो जान्नको लागि सबैलाई उपयुक्त हुन्छ भन्ने महसुस गरेको छु। अब सुरु गरौँ आजको विषय। देवानी मुद्दाको कारबाही फिराद पत्रबाट सुरु हुन्छ। कुनै व्यक्तिको काम कारबाही मर्का पर्ने व्यक्तिले आफ्नो हक हित सरोकार कायम गर्न वा हक प्रचलन गराउन माग दाबी गरी अदालतमा प्रवेश गरेको उजुरी, नालिस वा दाबी वा निवेदनलाई फिराद पत्र भनिन्छ। फिराद पत्र सरहको बयान वा प्रतिवादीले प्रत्युत्तरमा उल्लेख गरेको प्रतिवाद दाबीलाई पनि फिराद पत्र सरह मानिन्छ। फिराद पत्र सरह बयान प्रतिवादीले प्रत्युत्तरमा उल्लेख गरेको विषय को कुरा पनि जोडिन्छ अथवा प्रतिदाबीलाई फिराद पत्र सरह मानिएको हुनाले कानुनले तोकेको रित ढाँचा पुगे नपुगेको, हकदोया भए नभएको, हदम्यादभित्र भए नभएको, मुद्दा हेर्ने अधिकार क्षेत्र रहेको नरहेको, अदालती शुल्क दाखिला गरेको नगरेको र अदालतसँग गर्नुपर्ने सम्पूर्ण प्रक्रिया पुरा गरेको नगरेको कुरासँग जोडिन्छ। त्यो भनेको के हो भने अदालतमा मुद्दा दर्ता गर्दा देवानी कार्यविधि संहिता दफा 86, दफा 89, दफा 98 र देवानी कार्यविधि नियम 9, 12 र 11 र 12 सँग जोडेर हेर्न पर्ने हुन्छ। अथवा फिराद पत्र अथवा अदालतमा मुद्दा दर्ता गर्दा जान्नुपर्ने कुरा चाहिँ फिराद गर्दा जान्नुपर्ने कुरा भनेर बुझे हुन्छ अथवा त्यसरी नै फिराद दाबी अथवा प्रतिदाबी कुरालाई को कुरामा दाबी गर्दा गर्ने कुरासँग जोडिन्छ। फिराद दर्ता गर्दा फिराद पत्र देवानी कार्यविधि संहिताको अनुसूची 1 बमोजिमको हुनुपर्छ भनेर चाहिँ ढाँचा अनुसूची 1 मा ढाँचा दिएको छ। निर्धारित ढाँचामा, जुन ढाँचामा अथवा जुन तरिकाबाट तयार गर्नुपर्नेछ त्यही तरिकाबाट तयार गर्नुपर्छ। अदालतको अधिकार क्षेत्र रहे नरहेको उल्लेख गर्नुपर्छ अथवा यसै जिल्लाको अधिकार क्षेत्र अथवा यस उच्चको अथवा सर्वोच्चको अधिकार क्षेत्र पर्छ अथवा विशेष कार्यविधि ऐन अन्तर्गत जोडिएका मुद्दाको क्षेत्राधिकार पर्छ भनेर उल्लेख गर्नुपर्छ। कानुन बमोजिम हदम्याद, त्यो मुद्दा गर्न पाउने अधिकार कहिलेसम्म छ त्यसको कुरा समेत उल्लेख गर्नुपर्छ। लाग्ने अदालतले शुल्क अथवा दस्तुर दाखिल गरेको छ वा छैन भन्ने कुरा जानकारी गर्नुपर्छ। वादीको हकदैया पुग्छ वा पुग्दैन भन्ने कुरा जानकारी गर्नुपर्छ र दाबीको विषयवस्तु सम्बन्धित कानुन प्रमाण तथा माग दाबी स्पष्ट रूपमा खुलाएको छ छैन उल्लेख गर्नुपर्छ। अथवा हकदैया, क्षेत्राधिकार, स्पष्ट माग दाबी अनि त्यसको हदम्यादको कुरा छ छैन भन्ने कुरा स्पष्ट हेरिनुपर्छ भन्ने हुन्छ अथवा त्यो चाहिन्छ। लेखाइ प्रस्तुति शुद्धाशुद्धिको कुरा जोडिन्छ, अङ्क अक्षरको कुरा जोडिन्छ, मिलेको छ छैन हेरिन्छ। अंश मुद्दाको फिराद दर्ता गर्दा वा अंश सम्बन्धी फिराद दर्ता गर्दा सम्पत्तिको फाँडवारी खुलाएको छ छैन भन्ने कुरा पनि उल्लेख ख्याल गर्नुपर्ने हुन्छ। यी विषय अन्तर्गत अदालतमा नालिस गरे नगरेको बेहोरा अरू यही विषयमा अरू अदालतमा त्योभन्दा अगाडि अथवा त्यो अरू कुनै अदालतमा त्यो मुद्दा हामीले गरेका छौँ छैन भन्ने जानकारी पनि अदालतलाई गराउनु पर्ने हुन्छ। सङ्गठित संस्थाको तर्फबाट भए फिराद पत्र ल्याउने व्यक्तिको हकमा फिराद पत्र दर्ता गर्ने अख्तियारी अथवा उसलाई त्यो अधिकार प्राप्त छ छैन अख्तियारी पत्र चाहिन्छ। सार्वजनिक हित र सरोकारको विषय छ भने त्यसको विवादको इस्यु निहित रहेको इस्युसँग जोडेर विवाद मुद्दा दर्ता गर्दाखेरि त्यो कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। यसरी देवानी कार्यविधि संहिता अथवा देवानी प्रकारका मुद्दाहरू दर्ता गर्दाखेरि चाहिने विशेष अवस्थाका विशेष कुराहरू यीहरू हुन्। ती कुरालाई फेरि पनि यसरी सरसर्ती हेर्ने भने अदालतमा मुद्दा दर्ता गर्न जाँदा आफूलाई मर्का परेको पक्षले मुद्दा दर्ता गर्न जाँदाखेरि क्षेत्राधिकार भनेको त्यो मुद्दा हेर्ने क्षेत्र अथवा जिल्ला अथवा उच्च अथवा सर्वोच्च, त्यो कुन चाहिँ अदालतको क्षेत्राधिकारभित्र पर्छ त्यो कुरा जान्नुपर्छ। दोस्रो हदम्याद। हदम्याद भनेको चाहिँ त्यो मुद्दा गर्न पाउने म्याद, कुनै 6 महिनाको, कुनै 2 महिनाको, कुनै 3 महिनाको, कुनै 1 वर्षको, कुनै 2 वर्षको, कुनै 6 कतिको त्यसको हदम्याद हुन्छ मुद्दा गर्न। हदम्याद किन राखिन्छ भने बार बार त्यो मुद्दामा इस्यु नआओस्, पछि धेरै वर्ष पछाडि त्यो इस्यु नआओस्, इस्यु आउने एउटा समय पिरियड तोकिदिएको हुन्छ, त्यो पिरियडभित्र आउनुपर्छ भन्ने हो। त्यस पछाडि अनुसूची 1 को ढाँचा भनेको अदालतमा मुद्दा फिर्ता दर्ता गर्दाखेरि एउटा ढाँचा हुन्छ, त्यो ढाँचा चाहिँ अनुसूची 1 मा राखिएको छ, त्यो अनुसूची 1 को ढाँचा भनिन्छ, त्यसको ढाँचा ल्याउनु पर्यो। त्यसको मतलब के भने कुन जिल्लामा कुन वादी के, प्रतिवादी के, कुन विषयमा ती कुराहरू कसरी उल्लेख गर्ने भन्ने कुरा हुन्छ, त्यो कुरा उल्लेख गरेको हुनुपर्छ। त्यस पछाडि त्यो मुद्दा दर्ता गर्दाखेरि अङ्क अक्षर मिलेको छ छैन अथवा त्यसको फर्मेटहरू मिलेको छ छैन भनेर चेक गर्नुपर्छ। त्यस पछाडि त्यसको शुद्धाशुद्धि, त्यसको अङ्क अक्षरको कुरा त्यो भरिसकेसम्म शुद्ध होस् भन्ने मान्यता राखिन्छ, शुद्ध बनाउने कोसिस गरिन्छ, त्यो कोसिस भएको हुनुपर्छ र त्यो राम्रो भयो, शुद्धाशुद्धि प्रष्ट भएको भए सजिलो हुन्छ भन्ने मान्यता हो। अर्को कुरा मुद्दा दर्ता गर्दाखेरि प्रमाणका कुरा, साक्षीका कुरा आउँछन्। प्रमाण र साक्षी पनि स्पष्ट खुलेको हुनुपर्छ, स्पष्ट खुलेको छैन भने नखुलेको कारणसहित लेखेर ल्याउनुपर्छ भन्ने बुझिन्छ। त्यस पछाडि मुद्दा दर्ता गर्दाखेरि अदालतका कार्यविधिगत प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यसको लागि सबभन्दा सजिलो आफू मुद्दा गर्न जान्ने भए पनि, मुद्दाको विषय बुझे पनि कानुन व्यवसायीको सहयोग लिनु चाहिँ सबभन्दा राम्रो हुनेछ, किनभने यसका बारेमा जान्ने विशेषज्ञ भनेकै कानुन व्यवसायीहरू हुन्। मुद्दाको बारेमा अदालतमा मुद्दा दर्ता गर्दा जान्ने पक्ष भनेकै कानुन व्यवसायीहरू हुन्। कानुन व्यवसायीले तपाईँको मुद्दामा अथवा हामी कसैको मुद्दामा उठान गर्दाखेरि पक्ष विपक्ष आदि इत्यादिको कुरा भन्दा पनि मुद्दालाई आफूले उठान गरेका विषयवस्तुको सिलसिलेवार रूपमा प्रस्तुतिकरण गरिदिनुहुन्छ, जसको कारणले मुद्दामा प्रष्टता, विषयमा प्रष्टता र मुद्दा सम्बन्धी जोडिएका कुराहरू प्रष्ट तयार हुन सक्छन्। यसरी हामीले सरसर्ती हेर्दाखेरि अदालतमा दर्ता गर्ने मुद्दाका प्रक्रिया फिराद, प्रत्युत्तर, निवेदन पत्र, निषेधाज्ञासँग अथवा रिटसँग जोडिएका अथवा कुनै पनि प्रकारका लिखत तयार गर्दाखेरि सरल ढाँचामा स्पष्ट रूपमा प्रक्रिया पुर्याएर प्रक्रियागत रूपमा कानुनको अधिकार क्षेत्र, हदम्याद, हकदैया, क्षेत्राधिकार प्राप्त भएको पछाडि मात्रै मुद्दा राखेमा मुद्दाले आफ्नो पोजिटिभ रिजल्ट दिन्छ भन्ने, न्याय पर्छ, न्याय गराउन सकिन्छ भन्ने मान्यता राखिन्छ। त्यसकारणले यसको बारेमा व्यापक जानकारी गर्नु छ भने कानुन पढ्नुपर्ने हुन्छ, कानुनको विज्ञता हासिल गर्नुपर्ने हुन्छ, अथवा त्यसको अझै त्यो गर्न सकिएन भने कानुन व्यवसायी एडभोकेटहरूलाई सल्लाह लिएर त्यस सम्बन्धी काम गर्न सकिन्छ। तर एडभोकेटहरूले सल्लाह लिँदा पनि कम्तीमा आफूले विषयवस्तु बुझेर सबै कुरा बुझाउन सकियो भने एडभोकेटहरूलाई पनि तपाईँको कुरा प्रष्ट हुन्छ, झन् सजिलो, र त्यसलाई तपाईँले परेको मार्कालाई अथवा तपाईँलाई परेको अन्यायलाई चाहिँ न्याय दिलाउन उहाँहरूलाई सजिलो पर्ने जान्छ। त्यसकारणले न्याय कानुनको बारेमा जानकारी सबैले राख्नुपर्छ। अदालतमा प्रस्तुति हुँदाखेरि जान्नुपर्ने विषय पनि छन्। ती विषयहरू अदालतमा जाँदा संयमबाट जाने, अदालतमा क्लिन हातबाट जाने, अदालतमा आफ्नो अन्याय परेको विषय खुलेर जाने, खुलाएर जाने, प्रक्रियागत रूपमा जाने, विषयवस्तु उठान गरेर जाने, प्रमाण र साँची लिएर जाने र त्यसलाई परीक्षण गराउँदाखेरि सजिलो हुने र त्यस पछाडि आफ्ना विषयवस्तुहरू तर्कहरू राख्ने, प्रमाणहरू राख्ने, कानुनका बुँदाहरू राख्ने, त्यस पछाडि कानुन व्यवस्थालाई बहस पैरवी गराउने, त्यस पछाडि ती सम्पूर्ण कुरा भइसकेपछि न्यायलाई, न्यायमूर्तिहरूलाई, न्यायाधीशहरूलाई न्याय सम्पादन गर्नको लागि जेन्युन के हो अथवा राइट के हो अथवा रङ के हो अथवा के न्याय ठिक दिनुपर्ने हो होइन भन्ने कुरो बुझ्न र सजिलो हुने र अदालतलाई पनि त्यसको बारेमा सहयोग हुने, अदालतलाई पनि सहयोग हुने हुनाले कानुनमा मुद्दा अदालतमा लैजाँदाखेरि जान्नुपर्ने कुरा सबैले नितान्त जान्नुपर्छ। त्यसको लागि अदालती कार्यविधि संहिताको दफाहरू, त्यसमध्ये मुद्दा दर्ता गर्दा लाग्ने दफा 86, 79 अनि यता चाहिँ कार्यविधिको दफाहरू पनि प्रयोग गर्नुपर्ने हुन्छन्। ती दफा अनुसार मुद्दा दर्ता गर्न राम्रो मानिन्छ। न्याय पाउनु, न्याय पर्नु र निसाफ हुनु अलिकति फरक हुन सक्छ।
न्याय पर्नु निसाफ भएर आफूलाई न्याय परेको हुनसक्छ, न्याय पाउनु अन्याय भएको ठाउँमा न्याय पाउने कुरा हुनसक्छ। तर सरसर्ती बुझ्दा एउटै लाग्छ। तर निसाफ पर्नु भनेको चाहिँ मुद्दामा चाहिँ निसाफ पर्नु हो। त्यो मान्छेलाई निसाफ पर्नु भनेको मुद्दामा अथवा इस्युमा चाहिँ निसाफ परेको। न्याय निसाफ पर्ने बित्तिकै न्याय पाइन्छ भन्ने पनि हुँदैन, तर त्यो इस्युको राइट सोल्युसन निकाल्नुलाई चाहिँ निसाफ पर्नु अथवा निसाफ हुनुहुन्छ। न्याय पाउनु भने चाहिँ मार्का परेकोले मार्का परेको कुराको कन्फरेन्स अथवा परिपूर्ति गर्न पाउनु अथवा कन्फेसेसन पाउनु, कम्पन्सेसनहरू प्राप्त गर्नु आदि इत्यादिसँग चाहिँ जोडिन्छ। यो हेर्दा सरल लाग्छ तर कहिलेकाहीँ जटिल पनि हुनसक्छ। न्यायका ज्यादै गहन विषयहरू हुन्छन्, ती विषयहरू जान्नुपर्ने हुन्छ र मात्रै न्याय सम्पादनमा सजिलो पर्छ। तर हामी सबैको कर्तव्य के चाहिँ हो भने अदालतलाई न्याय पर्नमा सहयोग गर्नु र आफ्ना प्रमाणहरू, साँचीहरू र आफ्ना तर्कहरू प्रष्ट राख्नु चाहिँ अदालतलाई सहयोग गरेको मानिन्छ। त्यस कारणले अदालतमा फिराद दर्ता गर्दा फिराद दर्ता गर्नु पूर्व त्यसको बारेमा साङ्को पाङ्गो सबै जानेर अथवा बुझेर अथवा कानुन व्यवसायी सरसल्लाह गरेर गर्नु चाहिँ उचित हुन्छ भन्ने तपाईँहरूलाई सुझाव दिन चाहन्छु। नमस्ते।